दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सभामुखले विभेद गरेको भन्दै श्रम संस्कृतिका सांसदहरूले गरे बेल घेराउ। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीको चर्को नाराबाजी। दर्शकवृन्द, नक्कली भुटान शरणार्थी प्रकरण मुद्दा हेर्दा हेर्दैमा दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी मृत्यु प्रकरण पनि छानबिन गर्नु कुलमान घिसिङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, श्रीमती हत्या आरोपी नेपाली बुरोलाई 5 दिन थुनामा राख्न अनुमति। प्रधानमन्त्रीले गरेको गम्भीर राजनीतिक तथा भू राजनीतिक त्रुटिलाई मन्त्रीले सच्याउने अभ्यास बिरलै देखिन्छ। आखिर कसले भन्यो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। जफत मोबाइल नष्ट प्रकरण मुद्दा सर्वोच्च अदालतमा पुग्यो। सीको उत्तर कोरियाली भ्रमणपछि सम्बन्धको नयाँ खाका। करका दर हेरफेरबारे अर्थमन्त्रीमाथि सांसदमा उठ्यो प्रश्न। काङ्ग्रेस र नेकपाले खोजे पारदर्शिता र नेपालले भारतको भूमि मिचेको कुनै तथ्य र प्रमाण छैन, बादलको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका नेताहरूका साम्पाङले रोस्टममा बोल्न नदिएको भन्दै आपत्ति जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठक प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राप्रपाका दलका नेताले बोल्न नदिएको भन्दै आपत्ति जनाएका हुन्। श्रम संस्कृति पार्टी सांसदले आपत्ति जनाइरहेका छन्। सभामुखले नाम नटिपाएकाले आफूले समय नदिएको बताएका छन्। सोही विषयलाई साम्पाङ र सभामुखबीच सवाल जवाब भएको छ। आजको बैठक प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिए। सो क्रममा साम्पाङले विरोध गरेका थिए। त्यसै क्रममा विरोध जनाएको र समय नमागेको भन्दै सभामुखले साम्पाङले समय नदिएको बताएका छन्। त्यसपछि सभामुख कार्यसूची अघि बढाए। श्रम संस्कृति सांसदहरू विभेद गर्न पाइँदैन भन्दै बेलमा पुगेका छन्। उनीहरूले चर्को नाराबाजी गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र नभई मदन भण्डारीको मृत्यु प्रकरण पनि छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँ आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका हुन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उनले गर्दै उनले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताएका छन्। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उनले गरेका छन्। उनले राजनीतिक व्यक्तिसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिनको आवश्यकता रहेको बताएका छन्। निर्मला पन्त हत्या प्रकरण दोषी अझै पहिचान हुन नसकेको भन्दै उनले सरकारले वास्तविक सार्वजनिक गर्नुपर्ने बताएका छन्। साथै उनले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गरेका छन्। उनले भने हिजो मात्रै नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्री दुई तीनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो। राजदरबार हत्याकाण्ड छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही मान्छेहरूलाई राखेर अझ त्यसलाई छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस्, किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस् उनको भनाइरहेको छ। दर्शकवृन्द, मदन भण्डारीको पनि छानबिन होला त के हत्यारा पत्ता लाग्ला, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले गरेको गम्भीर राजनीति तथा भू राजनीतिक त्रुटिलाई मन्त्रीले सच्याउने अभ्यास कहीँ नभएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद शाहीले अन्य मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कूटनीतिक त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै सच्याउने परम्परा रहेको बताएका छन्। सामान्यतः जिम्मेवार परिपक्व शासन अवस्थामा ठिक उल्टो हुन्छ। मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कूटनीतिक त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै सच्याउँछन्, राष्ट्रिय धारणा स्पष्ट पार्छन्, मुलुकलाई एकीकृत दिशामा पनि अघि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत अवस्था देखिरहेका छौँ। उनले भने देशको प्रधानमन्त्रीले संसद रोस्टममा उभिएर दिएको अभिव्यक्ति चिया पसलमा बोलेको अभिव्यक्ति नभएको सांसद शाहीको भनाइरहेको छ। अहिले त ठिकै छ, केही भएन, भोलि त तपाईँले हाम्रो भूभाग मिचेको छौ, हाम्रो यति यति भूभाग कहाँ छ देऊ भन्ने भन्यो भने कहाँ दिने हो? यो अति संवेदनशील विषय हो। प्रधानमन्त्री अभिव्यक्ति विषयमा परराष्ट्र मन्त्री जुन अभिव्यक्ति दिनुभयो, नेपालको राजनीतिक इतिहासमा सायद यो पहिलोपटक यस्तो अवस्था देखियो, विश्वमै पहिलोपटक देखियो। तपाईँ हामीभन्दा कलिलो उमेरको प्रधानमन्त्री भएको देश पनि छन्, तपाईँ हामीभन्दा बढी विज्ञ र क्षमतावान पनि छन्। पहिलोपटक यस्तो देखियो जहाँ कार्यकारी प्रमुखबाट भएको गम्भीर राजनीतिक तथा भू राजनीतिक त्रुटिलाई मन्त्रीहरूले सच्याउने परिस्थिति आयो, उनी जङ्गिँदै बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिराका विभिन्न परीक्षा केन्द्रमा जफत गरिएका मोबाइल फोन तथा स्मार्ट वाच नष्ट गरेको मुद्दा सर्वोच्च अदालत पुगेको छ। अधिवक्ता अनिल कुमार शाहसहित परीक्षार्थी महेश कुमार महासेठ, रणकुमार यादव लगायत मङ्गलबार संयुक्त रूपमा दायर गरेको रिट नेपाल सरकार, गृह मन्त्रालय, मध्य प्रदेश शिक्षा मन्त्रालय, शिक्षा राष्ट्रिय परीक्षा बोर्ड तथा जिल्ला प्रशासन कार्यालय सिरालय विपक्षी बनाइएको छ। रिट निवेदकहरूले परीक्षा मर्यादा उल्लङ्घनको आरोपमा जफत गरेका सामग्री कानुनी प्रक्रिया पुरा नगरी नष्ट गरिएको दावी गरेका छन्। उनीहरूको भनाइमा परीक्षा केन्द्र मोबाइल लैजानु वा प्रयोग गर्नु नियम विपरीत हुन सक्छ, तर त्यसकै आधारमा निजी सम्पत्ति नष्ट गर्ने अधिकार कुनै निकायलाई प्राप्त छैन। दर्शकवृन्द, जफत गरिएका मोबाइल र स्मार्ट वाचको बजार मूल्य तथा त्यसमा रहेको व्यक्तिको डेटाको क्षतिको आधारमा पीडित विद्यार्थी अभिभावकलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ। साथै घटनामा संलग्न अधिकारीहरूमाथि फौजदारी तथा विभागीय कारबाही हुनुपर्ने माग पनि गरिएको छ। दर्शकवृन्द, गत चैतमा सम्पन्न एसईई परीक्षा क्रममा सिरा विभिन्न केन्द्रबाट 700 थान आइफोन, 7 थान आइफोन, 489 थान एन्ड्रोइड मोबाइल र 5 थान स्मार्ट वाच जफत गरिएको थियो। ती सामग्री जिल्ला परीक्षा सामान्य समिति सिराको निर्णय र तत्कालीन मध्य प्रदेश शिक्षा मन्त्री घोषणापछि जिल्ला प्रहरी कार्यालयको परिसरमा पानी भरिएको ड्रममा डुबाएर नष्ट गरिएको हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ईश्वरी भुजेल हत्या प्रकरण हत्याका आरोपी नेपाली बुढो भनिने कुमार थापा मगरलाई काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थपेको छ। न्यायाधीश पीताम्बर शर्मा इजलासमा घटना अनुसन्धानलाई म्याद थप भएको श्रीमती भुजेलको हत्या आरोपमा थापा गत 23 जेठमा पक्राउ परेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चिनिया राष्ट्रपति सी जिनपिङको प्योङयाङ भ्रमणपछि उत्तर कोरिया र चीनको द्विपक्षीय सम्बन्धलाई थप रणनीतिक र दीर्घकालीन स्तरमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनका अनुसार दुवै देशका नेताहरूले सम्बन्धको भविष्यका लागि दूरगामी खाका तयार पार्ने परम्परागत मित्रतालाई अझ सुदृढ बनाउने सहमति जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विश्व नेतासँग बेजिङमा उच्चस्तरीय भेटवार्ता सम्पन्न गरे लगत्तै सीले सोमबार उत्तर कोरियाको दुर्लभ भ्रमण गरेका थिए। उत्तर कोरिया र रुसबीच पछिल्लो समय असाधारण रूपमा नजिकिएको सम्बन्धका बीच भएको भ्रमणलाई क्षेत्रीय शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। दर्शकवृन्द, केसीएनका अनुसार सी जिनपिङ र किम जोङ उनले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विषयमा सन्तुष्ट व्यक्त गरेका छन्। दुई दिने भ्रमण क्रममा दुवै पक्षले क्रान्तिकारी मित्रता, राजनीतिक विश्वास र रणनीतिक सहकार्यलाई थप मजबुत बनाउने दृढता दोहोऱ्याएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल नेपालले भारतको भूभाग मिचेको प्रमाण नभएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले वक्तव्य दिएपछि उनले नेपालले कुनै पनि भारतीय भूमि नमिचेको यथार्थलाई सत्ता र प्रतिपक्षले राम्रोसँग मनन गर्नुपर्नेमा जोड दिएका छन्। परराष्ट्र मन्त्री जवाबबाट आफूहरू सन्तुष्ट नभएको र राष्ट्रियता रक्षाको सङ्घर्षभित्र भिन्न तरिकाले जारी राख्ने उनको भनाइ छ। नेता थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोले यस्तो अभिव्यक्ति सच्याउन आफ्नो पार्टीका नेता निर्देशन दिन सकेन तथा सभामुखले त्यस अभिव्यक्ति संसदको अभिलेखबाट हटाएमा संसदको अवरोध अन्त्य हुने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता विश्वनाथ आगदमले अर्थमन्त्रीबारे उठेको गम्भीर प्रश्न विषयमा सबै किन बरफ भन्दै प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आङदेवले अर्थमन्त्री विवादबारे यस्तो प्रश्न उठाएका छन्। हिजो मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीबारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन आगदमले भने उनले अर्थमन्त्री वाग्ले करका दर हेरफेर विवाद परेको विषयलाई सङ्केत गर्दै यस्तो बताएका हुन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालले पनि अर्थमन्त्री सांसद छलफल र आर्थिक विधेयकमा संशोधन गरेको भन्दै प्रश्न उठाएका छन्। सर्वप्रथम संसदमा पेश गरेको विधेयक सोही संसदलाई छलेर जथाभावी संशोधन गर्ने काम भएको भन्दै उनले अर्थमन्त्रीको भूमिकामाथि प्रश्न उठाएका छन्। करको दर हेरफेरको आरोप लगाएका विपक्षी दलहरूले अर्थमन्त्री वाग्लेकै राजीनामा मागिरहेका।